तिब्बतवाला परेछ। अनि त्यसपछि लगातारै चिनियाहरूको मौन विरोध हुने, बोल्दै बोलेनन्। यो अवधिभरि उनी बोलेनन्, फर्केर गए। त्यसपछि उनीहरूले औपचारिक भेटघाटलाई 6-8 महिने त्यति रुचि मानेनन्, उनीहरूको आफ्नो तरिका। त्यसैले बुझेर प्रयोग गरौँ न त। त्यसो भए भने मैले, हामीले बत्ती बालिरहन्छौँ, कति राम्रो छ, तर हामी बर्थडे मनाउँछौँ। बर्थडे मनाउँदाखेरि हामी यो बर्थडे मनाउँदा मैनबत्ती बाल्छौँ। मेरो 64औँ वर्ष छ, मेरो जन्मोत्सव मनाउँदाखेरि अब मनाउँदा 65वटा अब चाहिँ नि क्यान्डल बालेर 64 काटेर 65 नहोस् भन्ने ठानेर हो कि के हो, फू फू गरेर निभाउने मरिजा भनेको हुन्छ हाम्रोमा त होइन। पूर्वीय परम्परामा हाम्रो बत्ती बालिरहने, अझ त्यो यतिखेर त्यो छोप्ने चाहिँ दुना टपरीले छोप्ने, अनि तेल थपिरहने, आयु थपियोस् भन्ने थियो पूर्वीय परम्परा। त्यसैले अन्धानुकरण गर्दा गर्दै गर्दा गर्दै अनि इनफ is enough भन्न थाल्यौँ, नो not eigen भन्न थाल्यौँ, अनि हामी चाहिँ नि अब एकदम यङ नवपुस्ता भन्न थाल्यौँ। अनि हामी 65 देशमा यो यस प्रकारको प्रकोप बढाइएको छ कि कुनै पनि देशलाई स्टेबिलिटी हुन नदिने। हामी कहाँ अहिले प्राकृतिक स्रोत साधन 12,000 कति घन लिटर हाम्रो अथवा 50 वर्षलाई नेपालीले खपत हुन सक्ने एउटा कुवामा मात्रै तेल निस्क्यो। त्यो तेल उत्खनन गर्नुपर्छ, ग्यास उत्खनन गर्नुपर्छ भन्दाखेरि पागल जस्तो यति खर्च गर्यो भन्ने हामी नै हौँ, प्रेस पनि हो, हामी राजनीतिक कर्मी पनि हौँ भन्दै गयौँ। जब हामी आत्मनिर्भर भएर सस्टेन गर्ने सम्भावना भयो, त्यसपछि समुद्र पारीबाटै हामीमाथि वक्र दृष्टि पर्दै गयो। अनि हामीभित्र अनस्टेबिलिटी, डिप स्टेटले सारा काम गर्दै गए, स्वतन्त्रता सीमित बन्यो, खण्डित छ, संविधान घायल छ, अनि हामी अप्ठ्यारोमा छौँ। संविधानलाई सच्याउनु छ, लेखमा ल्याउनु छ, संसद पुनर्स्थापना गरेर ल्याउने भनेको बेला छँदै टिकटको गरिएन याद, बेला विदेशी परिगयो फसाद। हामीले त भनेकै थियौँ, नभन्ने साथीहरू पनि अहिले फसाद परेको देख्दै हुनुहुन्छ। तर जेसुकै होस् हामी कसैलाई आक्षेप पनि गर्दैनौँ, तर संसद चाहियो, संविधान चाहियो, अग्रगमन हुन पर्यो, नवपुस्ताका मागहरू सम्बोधन हुन पर्यो, सुशासन युक्त भ्रष्टाचार मुक्त नेपाल चाहियो। यसका लागि हामी जाँचिन तयार छौँ, हामीले गलत गरेको कुरा सच्चिन तयार छौँ। तर अहिले अन्तर्राष्ट्रिय क्रीडाभूमि नेपाल नहोस् र यस्तो पनि हुनसक्छ, उत्तरबाट कहिल्यै नआउने थ्रेट पनि आउन थाल्यो कूटनीतिक रूपमा। र मैले त भन्ने पनि गरेका थिएँ, कतिपय कुरा पार्टीसँग आधिकारिक नमिलेका हुन सक्छन्, तर मैले भनेको थिएँ कि अहिले सुपरसोनिक मिसाइलहरू किबमा जब उनको ट्याङ्कर, रुसको ट्याङ्कर खोसियो, त्यसपछि सुपरसोनिक मिसाइलहरू नाटोको नजिकैको मित्र बन्न थालेको किबमा फेरि प्रहार गरियो। उत्तर कोरियाले दुईटा इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरू प्रहार भयो। अब जो हामी बाँच्न क्षेप्यास्त्रै बनाउनु पर्ने या हामी एटमिक परमाणिक भट्टीहरू बनाउनु पर्ने नै हो त देशको स्वायत्तताको लागि। त्यसकारण मिलौँ, देशभित्र हामी जे गरे नि गरौँला, तर देशको स्थिति र व्यवस्था एकताबद्ध बनेर बच्न सक्छ। एकले अर्कोलाई गाली गलोज गरेर होइन, एकले अर्कोलाई आरोप प्रत्यारोप गरेर होइन, सुशिष्ट सभ्यतापूर्वक आफ्नो स्वाधीनता हामीले जोगाउँ। पश्चिम किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। बहादुर शाहको नेतृत्वमा सिक्किम हाम्रो थियो, नेपाल र सिक्किम एउटै देश थियो। आज लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा फेरि गतिविधि बढाइएको छ, नेपालीहरूलाई जान दिइएको छैन भन्ने समाचार सुन्नुपर्दा हाम्रो छाती पोलेर आउँछ। त्यसकारण सञ्चारकर्मी साथी हो, तपाईँहरूको स्वतन्त्रताका आवाजहरू कहीँ खुम्चिनु हुँदैन, तर तपाईँहरूले अहिले भन्नुभएको सत्य हो। त्यसकारण नियमन हुनुपर्छ, यी यहाँ दर्ता हुनुपर्छ भन्दाखेरि अब उतैबाट सञ्चालन गरिएका मेटाहरूले के गरे र अहिले हिजो मात्रै के फिर्ता गरियो तपाईँले बुझ्नुभएकै छ। म त्यता पनि जान चाहन्न, तपाईँहरू बुझ्नुभएकै छ, बुझ्नेलाई इसारै काफी हुन्छ। त्यसकारण तपाईँहरूका कलमहरू अझै साहसी बनुन्, मसी नसकियोस्।
नसुकुन्, लेखनीहरू अगाडि बढुन्। सबभन्दा बढी आलोचना हाम्रो गर्नुहोस्। हामी कहीँ हाम्रा कमजोरी छन् भने विनम्रतापूर्वक सच्चिन तयार छौँ, तर व्यवस्था र देश स्वाधीनता कहिल्यै नगुमोस्, हामी एकताबद्ध बनौँ। यस क्रममा स्थापना कालदेखि निरन्तर लागेको प्रेस चौतारी अझै उत्तरोत्तर यसको प्रगतिको कामना गर्छु। स्थापना दिवसमा सबैलाई बधाई दिन चाहन्छु। सञ्चारकर्मीको हैसियतले एउटा सञ्चार क्षेत्रको लिडिङ प्रेस चौतारीलाई अरू सबैले शुभकामना दिनुभएको छ। यहाँहरूका सबै सङ्घ संस्थाहरूको अम्ब्रेला अर्गनाइजेसन पत्रकार महासङ्घ अझ यस्ता कुरामा एकताबद्ध बनोस्, सबैलाई सङ्गठित गरोस् र यसको छाता कहीँ पनि पुवाल नपरोस्, मुसाले नकाटोस् र कहीँ पनि छिद्र नहोस् भन्ने पनि पत्रकार महासङ्घलाई पनि यस अवसरमा यसको महत्त्वपूर्ण साथी सङ्गठन प्रेस चौतारीको स्थापना दिवसको उपलक्ष्यमा म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु र अरू प्रेस युनियन, प्रेस सेन्टर लगायतका सबै पत्रकार सञ्चार जगतका मूर्धन्य र अग्रगामी पत्रकार सञ्चार क्षेत्रका लिडिङ संस्थाहरूप्रति पनि मेरो उत्तिकै सदिच्छा शुभेच्छा भएको पनि निवेदन गर्दै यो कार्यक्रम आयोजना गर्नुभयो, मलाई पनि बोलाउनु भयो। कुनै बेला म पनि सञ्चारकर्मी थिएँ, म सम्पादक पनि थिएँ, तपाईँलाई थाहा छ। त्यतातिर चल्ने सम्भावना पनि छ। मलाई रामजी लम्सालले स्वतन्त्रताका मौलिक हकहरूको नेपाल बनाउने शुभेच्छा, शुभकामना, धन्यवाद। जय पत्रकारिता।
धन्यवाद आजको कार्यक्रमका प्रमुख अतिथि। अब हामी यो कायमको चिन्ह हस्तान्तरण गरिदिनु हुन मोदीलाई एकजनालाई पुरस्कृत र एकजनालाई सम्मान गर्यौँ। यसअघि प्रेस चौतारी नेपाल कास्कीले राजु भण्डारी, सावित्री खनाल, हुम गुरुङ, मिना गुरुङ र गणेशमान गुरुङलाई सम्मान गरेको थियो र पत्रकारिता पुरस्कारबाट संस्थापक अध्यक्ष पुण्य पौडेल, माधव शर्मा, रुद्रबहादुर थापा, नवराज सुवेदी, हरि बाँस्तोला, बद्री विनोद प्रतीक, खेम सारू, दुर्गा भण्डारी, निमदत्त सुवेदी, श्रीराम सिग्देल, शान्ति गुरुङ, रामकृष्ण ग्यावली, श्यामनाथ कुँवर, दिपेन्द्र श्रेष्ठ, केशव पाठक, सुषमा पौडेल, माधव बराल र इन्द्रप्रसाद पौडेल पुरस्कृत हुनुभएको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु र रुपियाँ रहेको पनि म जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रम सञ्चालनका क्रममा नामहरू लिन छुटेको हुनसक्छ र मैले हाम्रो प्रेस चौतारी नेपाल कास्कीका उपाध्यक्ष गिरधारी पोखरेलज्यूलाई अनुरोध गर्दछु। अध्यक्षज्यूले आजको कार्यक्रमको ओपनिङ गर्नुभएकाले हामीले उपाध्यक्षज्यू मार्फत यो कार्यक्रमलाई समापन गर्दैछौँ र मैले
22औं प्रेस चौतारी स्थापना दिवसको अवसरमा आयोजित सम्मान एवं पुरस्कार अर्पण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि नेकपा एमालेका सचिवज्यू, ड्यासमा रहनुभएका अतिथिका रूपमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू।